नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत आफ्नै श्रीमतीको हत्या गरी हिरासतमा पुगेका नेपाली बुढो भन्नेले एकाएक हिरासतभित्रै यो के गरे? हिरासतमा ठुलो लफडा भयो, प्रहरी बनाइदिन्छु भन्दै 3.5 लाख ठगी गर्ने व्यक्ति प्रहरीको फन्दामा। आफ्नै छोरीको हत्या गरी आफूले पनि गरे आत्महत्या, घटना यस्तो रहेको छ। निर्मला पन्त हत्या प्रकरणमा गृहमन्त्री सुदन गुरुङले भने गुपचुपमै काम भइरहेको छ, हत्यारालाई छिट्टै नै सार्वजनिक गर्नेछौँ। घुसकाण्डपछि मधेस प्रहरीमा क्लिन अप अपरेसन शक्ति केन्द्रका रूपमा स्थापित 35 प्रहरी एकैपटक बाहिरिए, घटना यस्तो रहेको छ। 10 गजामै प्रहरीमाथि तस्करको हमला, सप्तरी सीमामा असै कुटिए भारतीय नागरिक समेत संलग्न भएको आरोप। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। र रवि लामिछानेले दरबार हत्याकाण्डबारे भर्खरै पत्रकार सम्मेलनमा गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कञ्चनपुरकी बालिका निर्मला पन्त बलात्कार र हत्या प्रकरणको पनि अनुसन्धान भइरहेको गृहमन्त्री सुदन गुरुङले जानकारी दिनुभएको छ। गृह मन्त्रालयको बजेटमाथिको छलफलको क्रममा गृहमन्त्री गुरुङले उक्त कुरा बताएका हुन्। सभासदले बालिका पन्तको बलात्कार हत्याको अनुसन्धानबारे प्रश्न सोधेका थिए। यसबारे जवाब दिँदै मन्त्री गुरुङले भने, तपाईँले निर्मला पन्तको कुरा उठाउनु भएको छ, कतिपय काम गुपचुप गर्नुपर्ने अवस्था हुँदो रहेछ। यो विषयमा हामी एकदम संवेदनशील छौँ, हामीले सिरियसली हेरेका छौँ। हाम्रा छोरी चेलीलाई हत्या गरे, त्यसपछि त्यो घटनामा कसले राजीनामा गरे त्यस विषयमा पनि हामीले काम अघि बढाइरहेका छौँ। त्यस्तै दर्शकबिन, भर्खरै अर्घाखाँचीबाट भेरी ब्याड न्युज आएको छ। अर्घाखाँची जिल्ला भूमिका स्थान नगरपालिका वडा नम्बर 4 कल्लेरी भुसाल टोला निवासी रामलाल भुसालले छोरा लक्ष्मण भुसालले 8 वर्षीय छोरी गीता भुसालको हत्या गरी आफूले समेत आत्महत्या गरेका छन्। भारतको चेन्नईमा जागिर गर्दै आएका लक्ष्मण भुसाल र उनको श्रीमती दुई छोरीसहित चेन्नईमा बसे पनि पारिवारिक तनावको कारण सानी छोरी र श्रीमती सुमित्रा भने 9 दिन अगावैबाट अलगै रूपमा बस्ने गरेका रहेछन्। यसबीच जुन 15 तारिकको साँझ 6 बजे पछि लक्ष्मण भुसालले छोरीको निर्मम तरिकाले पासो लगाएर हत्या गरेपछि आफू पनि पासो लगाएर आत्महत्याको प्रयास गरे। आफूले काम गर्ने कोठाको माथिल्लो तलामा पासो लगाए पनि रसी चुँडिएर तल्लो तला भुइँमा बजारिँदा उनको स्थिति दर्दनाक भएपछि त्यहाँका स्टाफहरूले अस्पताल पुर्याएका थिए। तर राति 1 बजे पछि निज लक्ष्मणको समेत अस्पतालमै दुखद निधन हुन पुगेको छ। यसबीच 16 जुनका दिन पुलिस रिपोर्ट चेकजाँच अस्पतालमा पोस्टमार्टमपछि चेन्नईको नगबागपुर शमशान घाटमा दाह संस्कार गरिएको थियो। यस अगावै पुलिस थाना र अस्पतालमा सम्पूर्ण प्रक्रिया पुरा गर्न मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका साथीहरू, अखिल भारत नेपाली एकता समाजका साथीहरू, जनसम्पर्क समितिका साथीहरू, केही आफन्तजनको समेत सहभागितामा सम्पूर्ण प्रक्रिया पुरा भएको थियो। ती लक्ष्मण भुसाल र छोरी गीताको दुःखद निधनको अन्तिम क्षणमा चेन्नई स्थित सङ्गठनहरू मूल प्रवाह अखिल भारत नेपाली एकता समाज, अखिल भारत नेपाली एकता समाज, जनसम्पर्क समिति, प्रवासी नेपाली सङ्घ लगायत ठूलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति रहेको थियो। उनीहरूको सम्झनामा एक मिनेट मौन धारणापछि महेन्द्र बस्याल, हरिप्रसाद शर्मा, सीमा न्युरे, जीआर शर्माले शोक मन्तव्य व्यक्त गर्नुभएको थियो। अन्ततः मृतकहरूप्रति भावुकपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजन र आफन्तहरूप्रति गहिरो समवेदना व्यक्त गर्दै शोकलाई शक्तिमा बदल्ने हिम्मत मिलोस् भन्ने कामना गरिएको थियो। त्यस्तै दर्शकवृन्द, मधेस प्रदेश प्रहरी सङ्गठनभित्र लामो समयदेखि निर्माण भएको भनिएको शक्ति सन्तुलन, पहुँच र प्रभावको संरचनामा ठूलो हस्तक्षेप भएको छ। घुसकाण्ड भन्दै सामाजिक सञ्जाल समेत अडियो सार्वजनिक भई प्रदेश प्रहरी नेतृत्व नै विवादमा परेपछि घटनाक्रम त्यहाँसम्म आइपुगेको हो। अहिले 35 जना प्रहरी कर्मचारीहरूको सामूहिक अन्तर प्रदेश सरुवा भएपछि यो सरुवालाई अडियो प्रकरणसँग जोडेर हेर्न थालिएको छ। प्रहरी प्रधान कार्यालयले वरिष्ठ सहीदेखि प्रहरी जवानलाई मधेसबाट बाहिर पठाउने निर्णय गरेपछि यसलाई सामान्य प्रशासनिक सरुवा नभई मधेस प्रहरीभित्रको क्लिन अप अपरेसनका रूपमा व्याख्या गर्न थालिएको छ। घटनाक्रमको सुरुवात मधेस प्रदेश प्रहरी प्रमुख रहेका डीआईजी गोविन्द थपलियासँग जोडिएको घुस सम्बन्धी अडियो सार्वजनिक भएपछि भएको थियो। व्यापारीसँग रकम लेनदेनको विषय जोडिएको उक्त अडियो बाहिरिएपछि मधेस प्रदेशको प्रहरी प्रशासन राष्ट्रिय बहसको केन्द्रमा पुगेको थियो। त्यसपछि प्रहरी सङ्गठनमाथि बढेको दबाव, आन्तरिक असन्तुष्टि र जनस्तरको पक्षबीच प्रहरी मुख्यालयले मधेस प्रदेशमा व्यापक पुनःसंरचनाहरूको प्रक्रिया अघि बढाइएको स्रोतको दाबी रहेको छ। यही घटनापछि प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मधेस प्रदेशमा लामो समयदेखि कार्यरत विभिन्न शक्ति केन्द्रहरूसँग निकट मानिएका कर्मचारीहरूको विवरण माग गरी सरुवा प्रक्रिया अघि बढाइएको प्रहरी स्रोत बताउँछन्। त्यसको परिणामस्वरूप एकैपटक 35 जना तल्लो दर्जाका प्रहरी कर्मचारी अन्तर प्रदेश सरुवामा परेका छन्। सुरुमा सरुवामा पर्नेहरूमा वरिष्ठ सही असैदेखि प्रहरी जवानसम्म छन्। विशेष गरी सादा पोसाकमा काम गर्ने, मुद्दा अनुसन्धानमा संलग्न तथा वर्षौंसम्म एउटै जिल्ला र क्षेत्रमा कार्यरत प्रहरी कर्मचारीहरू बढी प्रभावित भएका छन्। प्रहरी स्रोतका अनुसार विगतमा राजनीतिक संरक्षण, स्थानीय प्रभावशाली व्यक्तिहरूसँगको सम्बन्ध, व्यक्तिगत पहुँच वा शक्ति केन्द्रसँगको निकटताका कारण कतिपय कर्मचारी लामो समयसम्म एउटै जिल्लामा टिकिरहेका थिए। अहिलेको सरुवाले त्यही संरचनालाई भत्क्याउने प्रयास भएको बुझाइ प्रहरी वृत्तमै सुनिन थालेको छ। घटनाक्रमलाई थप अर्थपूर्ण बनाउने अर्को पक्ष समयको सन्दर्भ हो। दोस्रो पटक गृहमन्त्री बनेका सुदन गुरुङले जिम्मेवारी सम्हालेको केही दिनभित्रै मधेस र सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुखहरूको सरुवा गरेका थिए। मधेस प्रदेशमा डीआईजी ओमप्रसाद अधिकारीलाई पठाइयो भने डीआईजी गोविन्द थपलियालाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय सरुवा गरियो। सुदूरपश्चिममा पनि डीआईजी ओम राणालाई फिर्ता बोलाएर उनको स्थानमा डीआईजी सानुराम भट्टराईलाई पठाइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।